नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले टक्क अमिलो पिरो आलुको अचार बनाउन गइरहेकी छु। यसलाई आलु साँधेको भन्न पनि सकिन्छ। यसरी बनाएको आलुको अचार खान पनि मिठो हुन्छ भने बनाउन पनि त्यत्तिकै सजिलो हुन्छ। चाडपर्व होस् वा कुनै पनि बेला यसलाई सजिलै बनाएर खान सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने आलु लिएकी छु। अब यो आलुलाई बोइल गर्नुपर्ने हुन्छ, त्यसैले मैले कुकरमा बोइल गर्न गइरहेकी छु। अब सबै आलुलाई मैले कुकरमा राखेँ। यसमा थोरै पानी राखिदिनु पर्छ। यसमा पानी राख्दा धेरै राख्नु हुँदैन, एक कप जति मात्र पानी राखेर यसको ढकनी लगाइदिएँ। अब यसलाई पकाउनको लागि मैले ग्यास अन गरेर बसालेँ। अब यसलाई म 2 सिटी मात्रै लगाउँछु। 2 सिटी लागिसकेको छ। मैले यसलाई सेलाउनको लागि छोडिदिएँ। मैले अचारको लागि ठुलो खालको प्याज लिएकी छु। अब यो प्याजको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा आफूलाई जस्तो सेपमा मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले चाहिँ ठुलो ठुलो खालको सेपमा काटेको छु। सबै प्याज पनि काटेर सकिसकेँ। त्यसै गरी मैले हरियो खुर्सानी पनि चप गर्दैछु। खुर्सानी चाहिँ आफूले कति पिरो खान सक्नुहुन्छ त्यही अनुसार लिनुहोला। अब यता कुकरको ढकनी पनि खुलिसकेको छ। अब यो आलु बोइल भएको छ कि छैन हेरौँ है त। यसरी खोल्दा बोक्रा निस्कियो भने यो राम्रोसँग बोइल भएको छ भनेर थाहा हुन्छ। अब यो सबै आलुलाई यो पानीदेखि बाहिर निकाल्नुपर्छ। आलुको अचार बनाउँदा मलाई चाहिँ सानो सानो खालको आलु मनपर्ने भएको कारणले मैले सानो सानो लिएकी छु। हजुरहरू ठुलो ठुलो खालको पनि लिन सक्नुहुन्छ। अब यसलाई सेलाउनको लागि छोडिदिएँ। अचारको लागि मैले अलिकति तिल लिएकी छु भने टिमुर अनि सुकेको खुर्सानी पनि लिएकी छु। अब यसलाई भुट्नुपर्ने हुन्छ, त्यसैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ। मैले टिमुर र सुकेको खुर्सानीलाई हल्का रोस्ट गर्छु अथवा यसलाई हल्का फ्राई गर्छु। यसरी फ्राई गर्दा पिन्न सजिलो हुन्छ भने स्वादिलो पनि बन्छ। अब छाम्दाखेरि हेर्नुहोस् त क्रन्ची जस्तो भयो भने यसलाई निकालिदिनुपर्छ। त्यसै गरी यही प्यानमा मैले तिल पनि भुट्दैछु। मैले चाहिँ सेतो खालको तिल लिएकी छु। हजुरहरू खैरो खालको अथवा आलस सिलाम जे पनि लिन सक्नुहुन्छ। अब यसलाई चलाउँदै केही समय भुट्नुपर्छ। बिस्तारै भुट्दै जाँदा यो पड्किँदै जान्छ। हेर्नु त यो कलर पनि चेन्ज हुँदै जान्छ। अब यो यत्तिको भइसकेको छ। अब यसलाई पनि मैले सेलाउनको लागि एउटा प्लेटमा राख्छु। अब मसलाहरू यता सेलाउँदै गर्छ। मैले चाहिँ यता आलु सेलाइसकेको छ, यसको बोक्रा निकाल्दैछु। राम्रोसँग पाकेको आलुको बोक्रा हेर्नु त यति सजिलै निस्किन्छ। केलाउन पनि सजिलो हुन्छ, छिटो पनि हुन्छ। यसै गरी सबै आलुको बोक्रा पनि निकालेर सकिसकेको छु। अब यसलाई पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा आफूलाई सानो ठुलो कस्तो खालको पिस मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ ठुलो ठुलो खालको पिस बनाएको छु। यसै गरी सबै आलुको पिस पनि बनाइसकेको छु। अब यता अघि भुटेको मसला पनि सेलाइसकेको छ। यसको पाउडर तयार पार्नुपर्ने हुन्छ। मैले चाहिँ मिक्सरमा राखेर पाउडर बनाउन गइरहेकी छु। हजुरहरू ओखल सिलौटो जेमा पनि बनाउन सक्नुहुन्छ। अब तिलको साथसाथै खुर्सानी र टिमुरलाई पनि मैले यसैमा राखेँ। अब यसको ढकनी लगाएर पिन्न गइरहेकी छु। यो मसला बनाउँदा धेरै मसिनो बनाउनु पर्दैन, हल्का मोटो मोटो खालको भए राम्रो हुन्छ। अब मैले आलुको अचार बनाउनको लागि चाहिने इन्ग्रिडियन्टहरू लिइसकेको छु। यो उसिनेको आलु भइहाल्यो। त्यसै गरी चप गरेको प्याज अनि तिलको पाउडर, तोरीको तेल, एक चम्चा मेथी, अमिलोको लागि कागती, चप गरेको हरियो खुर्सानी, यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि बनाउनतर्फ लागौँ है त। अचार बनाउनको लागि मैले एउटा गहिरो बोल लिएँ। यही बोलमा उसिनेको आलुलाई राखेँ। त्यसै गरी चप गरेको प्याज पनि यसैमा राखेँ। त्यसै गरी भुटेको जिरा धनियाँको पाउडर पनि यसैमा राखेँ। अब यो तिलको पाउडर पनि यसैमा राखेँ। मैले चाहिँ तिलको पाउडर 2 चम्चा राखेको छु। हजुरहरू आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। हरियो खुर्सानी पनि यसैमा राखेँ। चिल्ली पाउडर पनि यसैमा राखेँ। अब यो अचारलाई झान्नुपर्ने हुन्छ, त्यसैले हिट अन गरेर पेन बसालेँ। अब यो पेनमा मैले तोरीको तेल राखेको छु। तेल पनि तातिसकेको छ। एक चम्चा मेथी फुराएँ।
यो मेथीलाई हामीहरूले कालो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अनि म यसमा एक चम्चा बेसार राखेँ। बेसार राखिसकेपछि ग्यासको फ्लेम चाहिँ अफ गरिदिनुपर्छ अनि यसलाई हल्का चलाइदिनुपर्छ। अब यो तेललाई हामी अघिको अचारमा यसरी माथिबाट राखिदिनुपर्छ। अनि अमिलोको लागि चाहिँ मैले कागती लिएकी छु। हजुरहरू चुक अमिलो जे छ आफूसँग त्यही राख्न सक्नुहुन्छ। अब यो कागती राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मिक्स गर्दा सफा हातले खाली पनि मिक्स गर्न सकिन्छ भने यसरी ग्लोभ्स लगाएर पनि मिक्स गर्न सकिन्छ। अब ल हेर्नु त, यो अचार यत्तिको बनेको छ। यसरी बनाएको अचार चिउरासँग खाँदा पनि मिठो हुन्छ, खानासँग खाँदा पनि मिठो हुन्छ भने रोटीसँग खान पनि मिठो हुन्छ। यो खाजाको रूपमा खान पनि सकिन्छ। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त आलुको अचार अथवा आलु साँधेको भन्न पनि सकिन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? आलुको अचारको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।